सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
भवतु सब्ब मङ्गलं रक्षन्तु सब्ब देवता सब्ब बुद्धानुभावेन सब्ब धम्मानुभावेन सब्ब सङ्घानुभावेन सदा स्वस्थि भवन्तु ते।
स्वर्गमा विराजमान हुनुहुने हाम्रा अति नै महान सारा सृष्टिका मालिक सृष्टिकर्ता प्रभु येशू, तपाईँलाई तपाईँको प्यारो पुत्र येशू ख्रीष्टको तपाईँलाई धन्यवाद दिन्छौँ र विशेष आजको दिन यो विशेष कार्यक्रमलाई तपाईँको हातमा राख्छौँ। सुरुदेखि यो समयसम्म अनि बाँकी समयसम्म जे जे कुराहरू हामी गर्नेछौँ, मिटिङ गर्नेछौँ, ती सबै कुराबाट तपाईँको महिमा भएको होस् र यस समाजमा अनि यो देशमा तपाईँको राज्य स्थापित भएको होस्। येशू प्रभुको नाममा।
हरिः ॐ मा भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पक्षे मा क्षवीर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुं सस्तनुभिर्व्यसेमहि देवहितं जदायुः। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः।
ईश्वरले आज्ञा देऊन् कि एकताको ज्योतिले सम्पूर्ण विश्वलाई ढाकोस् र यो अधिराज्य ईश्वरकै हो भन्ने मोहरको छाप यसका समस्त जनताको निधारमा लगाओस्। बहाउल्लाह।
नमो अरिहन्ताणं नमो सिद्धाणं नमो आयरियाणं नमो उवज्झायाणं नमो लोये सब्बसाहुणं। सबैप्रति मित्रता, सबैप्रति सिद्ध भाव, आचार्य, उपाध्याय, गुरु, साधु साध्वी, श्रावक, उपासक, उपासिकामा नमन गर्दछु।
नमस्ते।
Thank you.
सामुदायिक रेडियो प्रसारक सङ्घ को यो सभा हलमा हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर सामुदायिक रेडियो प्रसारक सङ्घ देशभरिका 380 सामुदायिक रेडियोहरूको छाता सङ्गठन हो र सामुदायिक रेडियो प्रसारक सङ्घले विशेष गरेर सबै रेडियोहरूलाई एउटै नेटवर्कमा जोडेर सामुदायिक सूचना नेटवर्क CIN भनेर प्रसारण गरिरहेको छ र एकैचोटि सबै रेडियोहरू, देशभरिका सबै रेडियो एउटै सञ्जालमा जोडिएर हामीले एक आपसमा सहकार्य गरिरहेका हुन्छौँ र पछिल्लो समय हामी डिजिटल प्लेटफर्ममा पनि CIN ले आफ्ना कन्टेन्टहरू, सामग्रीहरू प्रसारण गरिरहेको छ र हामी लामो समयदेखि तपाईँहरूसँग सहकार्य गर्दै आइरहेका छौँ। धेरैलाई त थाहा छ यो के हो भनेर। हाम्रो चाहिँ यो भू उपग्रहको माध्यमबाट माथि टावर देखिँदैन, अहिले देखाउन सजिलो हुन्थ्यो। अरू रेडियोभन्दा यो भिन्न छ, किनभने हामी चाहिँ सेटेलाइटबाट प्रसारण हुन्छौँ र त्यसले गर्दा अहिले यहाँ ठाउँ देखाउन पनि टावर हेरेर रेडियो भन्दै आउने हुन्छ धेरै जसो चलन, तर हाम्रो चाहिँ यो सेटेलाइट सिस्टमबाट प्रसारण हुन्छ।
अलि गाह्रो होला, धेरैलाई गाह्रो होला।
युनिटी, माया, सद्भाव र एकतालाई प्रवर्धन गर्ने उद्देश्यका साथ यो सप्ताह मनाउँदै आइरहेका छौँ र आज पनि यो सप्ताहको सन्दर्भमा हामी यहाँ जम्मा भएका छौँ। यो विषय मलाई यहाँ सन्तोष पौडेल सर हुनुहुन्छ, युनिभर्सल पिस फेडरेसनको अध्यक्ष। लामो समय सुरु सुरुमा युनिभर्सल पिस फेडरेसनले यो अन्तर्धार्मिक विषयमा कुराकानी गर्दा हामी पत्रकारहरूलाई चाहिँ यो विषय कस्तो होला भनेर लाग्थ्यो र पछि छलफलहरू हुँदै जाँदा बुझ्दै जाँदाखेरि चाहिँ हाम्रो यो सामाजिक रूपान्तरणको अभियानको लागि, समाजलाई सही दिशामा लानको लागि चाहिँ सबैभन्दा ठुलो चुरो कुरो चाहिँ अन्तर धार्मिक संवादै रहेछ। जति संवाद राम्रो भयो त्यति नै काम गर्न सकिँदो रहेछ भन्ने कुराहरू चाहिँ थाहा भयो। र पछि निरन नेपालले विशेष गरेर अलिकति महिला हिंसाको कुरालाई लिएर अगाडि बढिरहेको, तर नेपालको शान्ति प्रक्रियामा चाहिँ निरन नेपालमा जो जो अगुवा हुनुहुन्थ्यो उहाँहरूले चाहिँ त्यो बेलामा त्यो पिस बिल्डिङ प्रोसेसमा चाहिँ एकदमै ठुलो भूमिका खेलेको र त्यसले गर्दाखेरि चाहिँ नेपालमा यो अन्तर्धार्मिक संवाद चाहिँ अझ बाक्लो हुनुपर्छ र यो सेक्टरमा काम हुनुपर्दछ भन्ने कुराहरू चाहिँ त्यहाँबाट बढीभन्दा बढी आएको चाहिँ हामीले पाएका थियौँ। प्रतिबद्धता अनुसार चाहिँ हामीले कामहरू पनि गरेका छौँ र सबै धर्मको लक्ष्य भनेको मानवता, ह्युमेनिटी भनेर भनौँ, त्यसलाई चाहिँ प्रवर्धन गर्ने र सेवा गर्ने, शान्ति स्थापना गर्ने, सबै प्राणीको कल्याणको सन्देश दिने र हामीभित्र भएको रिस राग त्यागेर माया ममता अभिवृद्धि गर्ने, त्यो भावना अभिवृद्धि गर्ने, इमान्दारिता र खुसीपूर्वक बाँच्ने वातावरण बनाउने नै सबैभन्दा ठुलो कुरा हो भन्ने लाग्छ। अहिले हामीसँग वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र अरू अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले पनि यो वेल बिइङको लागि अथवा हामी कसरी खुसी रहने, हामीलाई स्वास्थ्य मात्र भएर भएन, आध्यात्मिक स्वास्थ्यको कुरा होइन, र हाम्रो मनको स्वास्थ्यको कुरा, हाम्रो शरीरको स्वास्थ्यको कुरा, हाम्रो वातावरणको स्वास्थ्यको कुरा र हामी हाम्रो समाज वरपर भएको सबै कुराको स्वास्थ्यको कुरालाई चाहिँ बढीभन्दा बढी जोड दिन थालेको यो परिप्रेक्ष्यमा चाहिँ हामीले जुन संवादहरूलाई अगाडि बढाएका छौँ, हामीले जुन सेक्टरमा काम गरिरहेका छौँ, त्यसको लागि चाहिँ धर्मगुरुहरू अथवा धार्मिक अगुवाहरू भनेको चाहिँ हाम्रो त्यो रूपान्तरणको सबैभन्दा मूल विषय हो र उहाँहरू चाहिँ उहाँहरूको माध्यमबाट नै हामीले समाजलाई रूपान्तरण गर्न सक्छौँ भन्ने हिसाबले नै हामीले यस्ता किसिमको संवाद गर्दै आइरहेका छौँ। विशेष गरेर हामीले गत वर्ष पनि जुन इनफ क्याम्पेन भनेर उद्घाटन गऱ्यौँ र त्यस पछाडि हामीले सिआइएन अकोराबले 16 जना धर्मगुरुहरू, सबै धर्मका गुरुहरूसँग विशेष कुराकानी गऱ्यौँ, विशेष संवाद गऱ्यौँ। त्यो भिडियो अडियो तपाईँहरूले अहिले पनि हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। र यताबाट।
हामीले सामुदायिक रेडियो प्रसारक सङ्घको यो कार्यालयमा श्रद्धेय गुरुहरू, निरन नेपालका पदाधिकारीज्यूहरू लगायत आदरणीय विशिष्ट व्यक्तित्वहरू जसले समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। सञ्चारकर्मी साथीहरूलाई पनि हार्दिक स्वागत छ। वर्ल्ड भिजन नेपाल का साथीहरूलाई पनि हार्दिक स्वागत छ। लगायत उपस्थित सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। खास गरी अन्तर्धार्मिक सप्ताह यो माया, सद्भाव र एकताको मूल मर्मसहित हामीले मनाइरहेका छौँ। त्यो सन्दर्भमा हामीले यहाँ आज यहाँहरूलाई स्वागत गर्ने मौका पायौँ। यहाँहरूले अघि दीपक सरले भने जस्तै शान्ति स्थापना र खास गरी हानिकारक परम्परा अभ्यासहरू विरुद्धको अभियानमा अन्तर्धार्मिक सञ्जालको महत्त्वपूर्ण भूमिका छ र हामीलाई यो सामाजिक रूपान्तरणको यो अभियानमा यहाँहरू सँगसँगै हातेमालो गर्ने जुन अवसर हामीलाई प्राप्त भएको छ, यसका लागि यहाँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। र यसको महत्त्वपूर्ण एउटा पक्ष वर्ल्ड भिजनले हामीलाई सघाएको छ। र सँगसँगै हानिकारक परम्परागत अभ्यासहरू, बालविवाहको कुरा होला, कुपोषण विरुद्धको अभियानको कुरा होला, त्यसै गरी छाउपटी, दाइजो, लिङ्ग पहिचान गरिने गर्भपतन लगायतका यी यावत हानिकारक परम्परागत अभ्यासहरू जसले खास गरी महिला र बालबालिकाको प्रतिष्ठामा आँच पुर्याउने र खास गरी उहाँहरूलाई चोट पुर्याउने खालका यस्ता अभ्यासहरूको विरुद्धको हामीले अभियान सञ्चालन गरिरहेका छौँ। यो महत्त्वपूर्ण सामाजिक रूपान्तरणको एउटा पाटो हो। त्यसका लागि म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै शान्ति प्रक्रिया को सवालमा पनि महत्त्वपूर्ण भूमिका अन्तर्धार्मिक सञ्जालको रहेको छ, अघि दीपक सरले भने जस्तै। र खास गरी सेरोफेरो को कुरा गर्दाखेरि भेगीय हिसाबले अलिकति म मेरो घर दाङ हो, सँगसँगै म नेपालगञ्जसँग पनि नजिक छु। त्यो भेगबाट हेर्दै गर्दाखेरि त्यहाँ धार्मिक गुरुहरूको जुन भूमिका छ सद्भावको सवालमा त्यो महत्त्वपूर्ण छ। हाम्रो यो अभियान परम्परागत हानिकारक परम्परागत अभ्यासहरूको एउटा कर्म त छँदैछ, तर त्यसबाहेक पनि हामीले शान्ति स्थापनामा कतिपय सद्भावको सवालमा जे कर्म गरिराखेका छौँ यो अत्यन्तै त्यो हामीले अभिव्यक्त गर्ने भन्दा माथि छ। र मैले अघि नेपालगञ्जको कुरा गरेँ, त्यो सद्भावको सहर भन्छौँ हामीले नेपालगञ्जमा। नेपालगञ्जमा धर्मगुरुहरूले त्यो कतिपय आपसी द्वन्द्व उत्पन्न हुँदै गर्दाखेरि समाधानको शान्ति स्थापनाका लागि गरेको कार्य त्यो अत्यन्तै प्रशंसनीय छ हामीले नजिकबाट हेर्दाखेरि। र पछिल्लो अवस्थामा त हाम्रो भूमिका अझ अब्बल हुँदै गइरहेको महसुस हुन्छ। नेपालगञ्जभन्दा पारी छिमेकी देश भारत छ। भारत उत्तर प्रदेशतिर जानुभयो, लखनऊतिर गयो भनेदेखि हामी त्यहाँ एकदमै हामीलाई एक प्रकारले डरलाग्दो स्थिति छ। त्यो सवालमा हाम्रो भूमिका यो समय सँगसँगै एकदमै अब्बल छ जस्तो लाग्छ। र फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्दै हामीले हाम्रै कार्यालयमा यहाँको कर्म महान छ, यो कर्म सँगसँगै हामी पनि एउटा सानोतिनो कम्पोनेन्टमा हामी जोडिन पाएका छौँ। हुन त सामुदायिक रेडियोको अभियान जसरी सुरुवात गऱ्यौँ, हामीले हाम्रो तर्फबाट यो भोलिन्टियर अभियान हो। कुना कन्दरामा सूचना जागृत गर्ने सवालमा, सचेतना फैलाउने सवालमा, शान्ति स्थापना, त्यसै गरी यो हानिकारक परम्परागत अभ्यासहरूको विरुद्धको अभियानको सवालको कुरा होस् लगायत हामीले हाम्रो कर्म गरिरहेका छौँ। र एक प्रकारले नेपालको कुरा गर्दाखेरि सामुदायिक रेडियोको जुन अभियान छ यो छिमेकी देशहरूले पनि अनुकरण गर्ने प्रकारले राम्रै कर्म रहेछ भन्ने हामीलाई पनि महसुस हुन्छ। त्यस अर्थमा यहाँहरूले गरिरहेको काम सँगसँगै हातेमालो गर्ने जुन अवसर प्राप्त भएको छ त्यो अवसरका लागि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण आदरणीय अग्रज गुरुहरू, त्यसै गरी अन्तर्धार्मिक अभियन्ताज्यूहरू र आमन्त्रित सबैलाई एकपटक फेरि स्वागत गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हाम्रो नेपालगञ्जको कुरा गरिरहँदा नेपालगञ्जमा हाम्रो सामुदायिक रेडियोहरूको राष्ट्रिय सम्मेलन भइरहँदाखेरि हाम्रो धर्मगुरुज्यूहरू हुनुहुन्थ्यो। ओलिभिजनबाट हाम्रो तेजेन्द्र सर पनि हुनुहुन्थ्यो, नैदा म्याम हुनुहुन्थ्यो। हाम्रो सबै धर्मका धर्मगुरुज्यूहरू त्यहाँ सहभागी भएर हामीले एउटा किसिमको त्यहाँ प्रतिबद्धता पनि व्यक्त गरेका थियौँ र जसको कारणले अहिले हाम्रो सामुदायिक रेडियोहरूमा चाहिँ यो विषयले अलिक ठुलो प्राथमिकता पाइरहेको छ। र विशेष गरेर हामी के भन्न चाहन्छौँ भने हामी सबै समुदायको जो जो समुदायको जुन जुन धर्म छ त्यसको उहाँहरूले चाहिँ एकदमै निर्भीक भएर एकदम गर्वका साथ त्यो धर्म को बारेमा चाहिँ गर्वका साथ त्यसको पालना गर्ने कुराहरू पनि गर्न पाउनुपर्छ। र हामी रेडियो भनेको यो CIN अथवा सामुदायिक रेडियो प्रसारक सङ्घ हामी सबै धर्मको एउटा सञ्चार माध्यम हो। कतिपय सञ्चार माध्यम कमर्सियल सञ्चार माध्यमहरू छन्, कतिपय राष्ट्रिय सरकारको नियन्त्रणमा भएका सञ्चार माध्यम छ, तर यो चाहिँ जनताको समुदायको एउटा अपनत्व हुने र उहाँहरूले नै सञ्चालन गर्ने एउटा सञ्चार माध्यम भएको भएर यसमा चाहिँ हामीले धेरै काम गर्न सक्छौँ भन्ने किसिमले पनि हामीले छलफल गर्नेछौँ र गरिरहेको कुराहरू पनि विशेष गरेर हाम्रा सम्मेलनहरूमा यो विषयलाई हामीले प्राथमिकता दिने र यो विषय हाम्रो रेडियो कर्मीहरूलाई बुझाउने कामहरू पनि हामीले गरेका छौँ। त्यस्तै गरी हामीले CIN र अकोराबले निरन्तर रूपमा यो विषयमा चाहिँ अन्तर्धार्मिक क्षेत्रमा काम गरिरहनुभएका व्यक्तिहरूको सवाल, उहाँहरूले उठाइरहेको मुद्दाहरू अनि उहाँहरूका कुराहरूलाई चाहिँ मुखरित गर्ने माध्यमको रूपमा चाहिँ यसलाई विकास गरेका छौँ र त्यस्तै किसिमका सामग्रीहरू हामीले प्रसारण गर्ने, प्रकाशन गर्ने र देखाउने कामहरू गरिरहेका छौँ। पछिल्लो समय यो मिडियाको परिवर्तनसँगै हामीले हेर्ने, सुन्ने, औँलाले चलाउने भनेर भन्छौँ होइन, त्यो सबै माध्यममा चाहिँ हामी पुग्ने गरेर हामीले आफूलाई पनि परिमार्जन गर्दै गइरहेका छौँ र त्यो किसिमले पछिल्लो समय हामीले अन्तर्धार्मिक क्षेत्रबाट यो सप्ताहको अवसरमा अझ गर्नुपर्ने कुरा पछिल्लो दुई तिनवटा मैले आफूले पनि स्टडी गरेको थिएँ। सामाजिक सञ्जालको विकास सँगसँगै भनौँ न धार्मिक सद्भाव, खलबलनी, एउटा धर्मले अर्कोलाई आरोप लगाउने त्यो जोखिम पनि एकदमै उच्च रूपमा बढेको छ र त्यसलाई कम गर्नको लागि त्यो सेक्टरमा पनि यो अन्तर्धार्मिक क्षेत्रले काम गर्ने, सचेतना फैलाउने र एकले अर्को धर्मलाई सम्मान गर्ने कुराहरू, सद्भावको कुराहरूलाई चाहिँ अझ प्रवर्धन गर्न आवश्यक देखिएको छ पछिल्लो समय। त्यसको बारेमा पनि आज छलफल हुन्छ होला। अब निरन नेपालले गरिरहेको काम र निरन नेपालले विशेष गरेर यो सेक्टरमा गरेको कामको बारेमा र यो इन्टरफेथ हार्मोनीकै बारेमा पनि केही कुराहरू बुझाइदिनको लागि म निरन नेपालको व्यवस्थापक नैदा बानुज्यूलाई चाहिँ आफ्नो प्रस्तुति अगाडि बढाउन अनुरोध गर्दछु।
चाहिँ अब एक्ल्याबसँग र यहाँहरूसँग धेरैचोटिको छलफल पनि भइसकेको छ र विशेष गरेर Interfaith Harmony Week first week of February चाहिँ किन मनाइन्छ, यसको सानो ब्याकग्राउन्डहरूको बारेमा म यहाँहरू समक्ष प्रस्तुत गराउँछु। हुन त यहाँहरू सबैलाई विज्ञता छ, त्यही पनि आज औपचारिक रूपमा छोटो रूपमा इन्टरफेथ हार्मोनी विकको ब्याकग्राउन्डलाई चाहिँ यहाँ प्रस्तुत गर्न चाहन्छु। यसलाई चाहिँ हामी नेपालीमा चाहिँ विश्व अन्तर्धार्मिक सद्भाव सप्ताह फेब्रुअरी 1देखि फेब्रुअरी 7सम्म मनाउने हुनाले चाहिँ यसरी हामीले नेपालीमा उल्था गरेको छौँ भने वर्ल्ड वाइड चाहिँ इन्टरफेथ हार्मोनी विक भनेर सेलिब्रेसन गर्छौँ। अब यो चाहिँ हामी सबै जुन धर्म भए पनि संसारमा मानिने सबैको एउटा मुख्य उद्देश्य नै एउटा शान्ति हो भन्ने चाहिँ यसै लोगोबाट पनि गर्छ। र निरनले सधैँ शान्ति प्रक्रियामा निरञ्जनको स्थापना हुनुभन्दा अगाडि नै शान्ति प्रक्रियाबाट थालनी भएको आज अग्रजहरू यस फ्लोरमा हुनुहुन्छ, एकदमै गर्व लागिरहेछ यस सम्बन्धी। र निरनको ब्याकग्राउन्ड त हामीलाई सबैलाई थाहा छ, त्यस कारणले यो इन्टरफेथ हार्मोनी विक कसरी मनायो भन्दाखेरि चाहिँ यो इन्टरफेथ हार्मोनी विक चाहिँ युएन जेनरल एसेम्ब्लीमा सेप्टेम्बर 23 डिसेम्बर 10मा चाहिँ जोर्डनका राजा किङ अब्दुल्ला टूले प्रपोज गर्नुभएको थियो र त्यसको लगत्तै अक्टोबर 20मा चाहिँ युएनले यसलाई एडप्ट गरेर युएन डेजको रूपमा चाहिँ इन्टरफेथ हार्मोनी विक चाहिँ विश्वभरि नै सेलिब्रेसनहरू गरिरहेका छौँ। र उहाँले चाहिँ विशेष गरेर दुईवटा धर्म, खास यो सुरुवातको क्रममा हुने चाहिँ दुईवटा धर्म बिच भएको हो, तर सबै धर्मको मूल ग्रन्थलाई हेर्ने हो भने चाहिँ मुख्य धर्म ग्रन्थमा कोर होली स्क्रिप्चरमा चाहिँ हामीलाई दिएको निर्देशन एउटै हुन्छ, सबैसँग मिलेर बस, सद्भाव, माया, प्रेम को कुराहरूलाई नै व्यक्त गरेको हुन्छ। र क्रिस्चियनिटी र इस्लामको एउटा भर्सनमा चाहिँ love of God, love of neighbour without neighbourless comparison by other than one religion भनेर दुईटा आफूलाई लभ, गडलाई लभ गर्नु र छिमेकीलाई लभ गर्नु उहाँको कुरामा चाहिँ जुन अन्डरस्ट्यान्डिङ भयो, त्यही कुरामा इन्टरफेथ डायलगहरू सुरु भयो 2007बाट र त्यसकै अन्डरस्ट्यान्डिङबाट नै 2010मा चाहिँ गएर चाहिँ इन्टरफेथ हार्मोनी विक चाहिँ युएन डेको रूपमा चाहिँ सेलिब्रेसन हुँदै आएको छ। र निरनले पनि यसलाई कहिले चाहिँ सामूहिक रूपमा गर्छौँ होइन, हामी इन्टरफेथ हार्मोनी विक चाहिँ कहिले यसरी जम्मा भएर गर्छौँ भने हाम्रो जति पनि 23वटा जिल्लामा इन्टरफेथ नेटवर्क छ, उहाँहरूले पनि आफ्नो मस्जिदमा सबै वा चर्चमा अथवा गुम्बामा अथवा गुरुकुलहरूमा चाहिँ सबै धर्मगुरुहरू आफ्नो एकबद्ध भएर मनाउने क्रम चाहिँ जारी छ। र यो चाहिँ युनिभर्सल पिस फेडरेसनले पनि मनाइरहेको छ भने अर्को आइपिएफएन अर्गनाइजेसनले मनाइरहेको छ। र निरनले पनि आफ्नो सानोतिनो यसरी जमघट गरेर कहिले सकिन्छ भने त्यो अझ पनि ठुलो फ्लोरमा पनि मनाउने क्रम जारी छ, जसको मुख्य उद्देश्य नै सद्भाव र माया प्रेम सबैमा जगाउनु हो भन्ने छ। अब यसमा चाहिँ म हजुरहरूलाई भनिरहनुभन्दा समयको लागि एकदमै उ गरेँ। इन्टरफेथ भन्ने बित्तिकै रिलिजियस टोलरेन्स, एक आपसमा सद्भाव, माया ममता जगाउनु र धर्मको नाममा हुने कुनै पनि भेदभाव, धर्मले व्यक्ति र समाजले कहिले पनि भेदभाव गर्दैन, ईश्वरको नियममा सबै एउटै हो र आपसी मेल मिलाप गर्नुपर्छ र एकले अर्को धर्ममा सम्मान जनाउनुपर्छ भन्ने जुन रिलिजियस टोलरेन्सको कुराहरूलाई नै ले प्रमोट गरिरहेको छ। यी कुराहरू पनि अब इन्टरफेथ भन्ने बित्तिकै हजुरले हामी सबै धर्मको एउटै फ्लोरमा आउँछौँ र फ्लोरमा आउनुको मुख्य उद्देश्य चाहिँ अर्को इन्टरफेथ भन्ने बित्तिकै अर्को एउटा मानिसमा मिसअन्डरस्ट्यान्डिङहरू पनि छन्, यो कुनै नयाँ धर्म हो कि भन्ने एउटा गलत सोचहरू पनि छ। त्यो गलत सोचलाई चिर्ने काम चाहिँ इन्टरफेथ हार्मोनी विकले पनि गर्छ। सबै धर्मगुरुहरू आफ्नो आस्थामा आधारित भएर र कुनै पनि आफ्नो धर्मलाई प्रचार प्रसार नगरिकन सबै धर्ममा समान गर्ने योग्य कुराहरू के छन् त्यसमा छलफल गर्छ। धर्ममा भएका समान कुराहरू सँगै एउटै ठाउँमा बसेर छलफल गरेर विश्वमा शान्ति सद्भाव ल्याएर राष्ट्र एउटा ग्रासरुट लेभलदेखि लिएर समाजका राष्ट्रिय लेभल र अन्तर्राष्ट्रिय लेभलमा नै सामाजिक सद्भाव ल्याउने काममा चाहिँ यो इन्टरफेथ हार्मोनी विकले विश्वमै आफ्नो तरिकाले मनाइरहेको कुराहरू हामीलाई थाहै भएको छ। र यसमा चाहिँ इन्टरफेथको कुरा चाहिँ कुरा गर्दा चाहिँ हाम्रो स्वामी विवेकानन्दलाई चाहिँ हामीले बिर्सिनु हुँदैन होइन, नरेन्द्र दत्त भनेर चिन्नुहुन्छ। उहाँले चाहिँ सबभन्दा पहिला हिन्दू धर्मलाई हैन साउथ एसियामा सबभन्दा पहिला अन्तर्धार्मिकको कुरालाई विश्वमा गएर चिनाउने क्रममा चाहिँ हाम्रो नरेन्द्र दत्त अथवा स्वामी विवेकानन्दले ठुलो भूमिका खेल्नु भएको छ, जसको जन्म चाहिँ कलकत्तामा भएको थियो र उहाँले चाहिँ चिकागोमा भएको एउटा ग्यादरिङ, रिलिजियस ग्यादरिङमा गएर हिन्दू धर्मलाई नै चिनाउनु भयो र उहाँले चाहिँ स्वामी विवेकानन्दले इन्टरफेथ हार्मोनीलाई साउथ एसियामा सबभन्दा पहिलो प्रमोट गर्ने व्यक्तिको रूपमा पनि हामी चिनिने गर्छौँ भनेर चाहिँ स्वामी विवेकानन्दलाई पनि जसरी किङ अब्दुल्ला टूले हामी सम्झिन्छौँ इन्टरफेथ हार्मोनी विक भन्दै, त्यसमा चाहिँ हामीले अवश्य पनि हामी साउथ एसियाकोले चाहिँ उहाँलाई सम्मान गर्नुपर्छ स्वामी विवेकानन्दज्यूलाई। अब उहाँ नै हो होइन किङ अब्दुल्ला, जसले चाहिँ यो इन्टरफेथ हार्मोनी विक विश्वमै शान्तिको लागि सबै सद्भाव एक ठाउँमा ल्याउने काममा उहाँले ठुलो प्रयास गर्नुभयो। अब म छोटोमा चाहिँ के हाम्रो स्वामी विवेकानन्दले भन्नुभएको कुरालाई यहाँ कोट गर्न चाहन्छु। I am proud to belongs to a religion which can taught the world both tolerance and universal acceptance. We believe not only universal tolerance, but we accept all religion as true. हैन, सबै धर्मलाई सम्मान गर्ने उहाँको ठुलो हृदयलाई पनि हामीले चाहिँ उहाँलाई आजको दिनमा अन्तर्धार्मिक सद्भावको दिनमा अवश्य पनि सम्झिनुपर्छ। यति भन्दै यो इन्टरफेथ हार्मोनीको ब्याकग्राउन्डलाई चाहिँ मैले यहीँ नै टुङ्ग्याउन चाहेँ र निरनको कुरा गर्दा 2008 डिसेम्बरमा जन्मिनु पूर्व नै निरनलाई शान्ति प्रक्रियाबाट निरनलाई स्थापना गर्नेमा विज्ञहरू आज हुनुहुन्छ। उहाँहरूको बारेमा केही भन्न पनि चाहदिनँ, उहाँहरूकै मुखबाट पछि हाम्रो हर्ष सर हुनुहुन्छ, स्थापना कालदेखि हाम्रो डाक्टर केबी रोकाया, नरेन्द्र सर, थुप्रै गुरुहरू हुनुहुन्छ जसले स्थापना, हाम्रो धर्ममूर्ति गुरुहरू हुनुहुन्छ। उहाँहरूले यो स्थापना गरेर यो शान्ति प्रक्रियाबाट निरन स्थापना गरेर अन्तर्धार्मिक सद्भावको लागि मात्र होइन है, धर्मगुरुले चाहिँ अब समाज रूपान्तरणमा नि काम गर्नुपर्छ र समाज रूपान्तरण विशेष गरेर धर्मको गलत व्याख्या र धर्मको बुझाइमा, धर्मशास्त्रको बुझाइमा कमीले गर्दा जुन हानिकारक अभ्यासहरू प्रचलनमा आइरहेका छन्, प्रचलित भएका छन् वा हामीले अभ्यासहरूलाई अनुयायी गरिरहेका छौँ, त्यो चाहिँ कुनै पनि धर्ममा चाहिँ छैन। जुनसुकैको पनि मूल्य मुख्य धर्म ग्रन्थमा चाहिँ महिला होस् या बालबालिका होस्, छोराछोरी र महिलाहरूमा कुनै किसिमको हिंसाहरू छैन, विभेदहरू छैन भन्ने कुराहरूलाई चाहिँ प्रचार प्रसार गरेर विभिन्न हामीले चाहिँ ट्रेनिङ एडभोकेसी टुल्सहरू बनायौँ र त्यो मार्फत चाहिँ हामी दूर दराजमा गएर अन्तर्धार्मिक सद्भावको साथै समाज रूपान्तरणमा उहाँहरूले जुन भूमिका खेल्नु भएको छ त्यो चाहिँ हामी एकदमै उहाँहरूलाई धन्यवाद दिनुभएको छ, धन्यवाद दिन चाहन्छौँ। र साथसाथै हामीले भन्नुभन्दा पनि केही हामीसँग त्यस्ता भिडियोहरू छन् जसले समाज रूपान्तरणमा धर्मगुरुहरूको उहाँहरूले जुन आफ्नो अनुयायीहरूलाई, आफ्नो फलोवरहरूलाई एउटा मोटिभेसनल स्पिकरको रूपमा हुन सकिन्छ कि या उहाँहरूलाई रूपान्तरण गर्नको लागि उहाँहरूको अहोरात्र प्रयासले गर्दाखेरि आएका थोरै धेरै सफलतामा कथाहरूमध्ये केही सफलताका कथाहरूलाई चाहिँ म भिजुअलाइज रूपमा देखाउन चाहन्छु। यसमा मलाई धार्मिक सञ्जालहरू गठन गरेका छौँ पालिका लेभलमा र अन्तर्धार्मिक सञ्जाल गठन गर्दाखेरि जहिले पनि रिलिजियस इन्क्लुसिभलाई चाहिँ हामी विशेष प्राथमिकता दिइरहेका हुन्छौँ।
बचपन से ही देखते आ रहे हैं कि हमारे समाज के अंदर, हमारे मुल्क नेपाल के अंदर जो है ना, तिलक का रिवाज सबसे ज़्यादा आम हो चुका है।
कितना कहली कि हमरा 10 लाख रुपया चाही, हमरा 20 लाख रुपया चाही, हमरा औंठी चाही, तऽ हमरा सिकड़ी चाही, तऽ हमरा हनुमानी चाही।
जब निरन नेपाल के प्रशिक्षण जब तालिम लेली, ओमे कथी लागल कि हमनी के समाज में दाइजो प्रथा के जल्दो बल्दो समस्या बा। तालिम लेला में हम सबके कथी भेल कि तालिम लेके हम सब सीमित न रहू, एकरा के समाज में उतारे के काम करू की। तो अब तो अकेले न हो, इस समाज के कुरीति है ओकरा के हम सब रोके के एगो संजाल जो है से हम सब एगो तैयार कैली।
कार्यक्रम भेलै तऽ इहे तऽ हमनी सब सुनली सिखली, हमनी सुनली से दहेज न देवे के न लेवे के। दूगो बेटा का ब्याह किए तो 1 रुपया नहीं लिया आ दोनों बहू को घर में लिया।
बेटी के दहेज न देवल त ओकर सास ससुर बोलले, चालले, गरियावले, मारले, पीटले, त हमरा अच्छा न लागल, त बिना दहेज के हम बियाह कैले छी।
जब प्रोग्राम हो गया तो उसके बाद में जो रिजल्ट हम लोगों को मिला कि कम से कम 10 आदमी जो है ना बगैर दहेज के शादी किया, जिसमें से 3 लोगों को हम लोगों ने अभी तक प्रमाण पत्र दे दिए हैं।
सब समाज के सहयोग में हमरा प्रमाण पत्र मिलल, हमरा बहुत खुशी के बात लागल।
ई समाज में बदलाव के जरूरी है, ऐसे हम अपने से शुरू कैले छी कि बिना दहेज लिए हम शादी कैले छी। साथी सबसे अनुरोध है कि अब कोनो गरीब घर के लड़की है, एके चलते जोर जबरदस्ती न करके बिना दहेज लिए शादी करू।
बेदहेज के शादी भेल तऽ बढ़िआँ लागल, बहुत बढ़िआँ लागल। हम ओकनी के माइयो के कहै छी से बढ़िआँ से रखै जइहे बहू के, कन्या के ठीक से रखी है।
आने वाले समय में हम ये देखना चाहते हैं कि हमारा समाज सबसे ज़्यादा सबसे बढ़िया जो है ना सुखी और संपन्न हो जाए और तिलक जैसी बुराई को ख़त्म करके हमारा समाज एक साफ सुथरा ज़िंदगी गुजारने वाला बन जाए।
चाइल्ड मैरिज के रोकथाम के लिए मैंने काफ़ी मेहनत किया, जगह जगह लोगों को समझाया, हमने जुमा के अंदर भी तकरीर किया, स्पीच किया। यहाँ कई लोग, 6-7 शादियाँ मैंने रोकी है। कितनी शादी तो ऐसी है जिसका सिर्फ डेट ही फिक्स होना बाकी था।
हम तो मुंगलान की हैं, इंडिया की, तो हमरे एने यानी 20-25 पर एतर हुआ है। नेपाल में 10 पर, 15 पर, 12 पर एतर हुआ है। 12 बहुत आखिरी हवा, 10 पर एतर हुआ शादी। हम लोग अन्य लड़की का शादी लगाए थे, मौलवी साहब बोला कि अभी शादी न करो, तो नहीं लड़की के पढ़ाओ लिखाओ। वो दिन से छोड़ दिए लड़की के पढ़ाई, इनके हवाले।
लड़की का जो शारीरिक जो ग्रोथ होना चाहिए वो नहीं होता है, फिर वो पूरी ज़िंदगी कमज़ोर की कमज़ोर रह जाती है। और एक बार लड़की जहाँ कमज़ोर हो गई तो फिर बाद में उसके सेहत की, अच्छी सेहत की कामना या कल्पना नहीं कर सकते। तो ये बात मुझे कार्यक्रम में ही समझ में आई, लेकिन ये जो बात एक बार मेरे दिमाग में आई तो मैंने सोचा कि इस चीज़ को मेन इशू हमें बनाना चाहिए और एक अभियान के रूप में हमें काम करना चाहिए था।
वर्ल्ड भिजनको जुन त्यो एउटा ट्रेनिङमा चाहिँ त्यो करुणा र दयाका जातिहरू भन्ने थियो, त्यो चाहिँ मलाई एकदम यो भयो क्या। त्यो चाहिँ अब मेरो समुदायमै यी जातिहरू चाहिँ छन्, त्यसले गर्दा नै अहिले म चाहिँ समाज, आफ्नो समुदायमा, आफ्नो जातिहरूमा गएर चाहिँ मैले जानेका, मैले सिकेका कुराहरू केही सिकाउन पाएको छु। बाइबलमा यो कुराहरू लिनु दिनु त यो त लेखेकै छैन, बालविवाह भन्ने कुराहरू छैनन्। अझै समुदायमा गइन्छ नि, त्यहाँ समुदायमा गएपछि साना साना मसिना कुराहरू देखिन्छ कि। मैले सिकेका कुराहरू बालविवाह, दाइजो प्रथा, यो महिला हिंसा जुन मारिसी पिटिसी बोक्सी डन्डी भन्छ नि, त्यो कुराहरूलाई चाहिँ मैले शिक्षा मात्रै दिन सके पनि अलिकति परिवर्तन हुन्थ्यो कि भन्ने सोचेँ। मैले ती परम्परागत चलिआएका हानिकारक तत्त्वहरूलाई चाहिँ कसरी निराकरण गर्ने त, अथवा त्यसमा कसरी विजय हुन त, अथवा त्यसलाई कसरी जित्ने त होइन, त्यो कुराहरू चाहिँ सिकाउने गर्दै गरेको छु।
20 वर्षपछि म बिहे गर्छु। अहिले म पढिरहेको छु अनि राम्रो काम गरेर नाम कमाउँछु। 20 वर्ष बिहा करबै। 20 वर्ष बिहा करबै। अपन भविष्य बनाइबै। अपन भविष्य बनाइबै।
यो तालिम लिएर मैले बालविवाह रोकेँ, मैले दहेज प्रथा रोकेँ।
14 बरस में हम बाप महतारी ब्याह करेला चाहत रहे। 15 बरस के हुई तो फिर एक और आया शादी करने के लिए खोजे। न हमरा से पूछलक न कुछो, ऐसे कहे हम गरीब उरीब छी।
अशिक्षाको कारण चाहिँ सानैमा बिहा गरिदिने, उमरको रेखदेख केही नगर्ने, बच्चा कहिले जन्माएछ त्यसको जन्मतिथि चाहिँ नलेखेर राख्ने।
हम 6 क्लास तक पढ़े थे। हम बाप महतारी गरीब थे, अति पैसा न जुटलक त हमरा पढ़ैलक न।
15 बरस के लड़की है, तू शादी करै छा तऽ माने हमनी ठीक न मानबो। तैयो हम ना मानली समाज के बात, पंडित जी के बोलबैली दूरा, पंडित जी आरोप लगा देलन।
गाउँको भर भला आदमी आएर पनि उहाँलाई सम्झाइ बुझाइ गरेर बिहे चाहिँ स्थगित गर्यो। त्यस्तो सम्झाइ बुझाइ गरेर उहाँले रोक्यो, उहाँ पनि कुरा माने। अनि मानेर चाहिँ दुईजना दुई ठाउँ बस्यो, बिहे चाहिँ फिक्स भएन उसको चाहिँ।
यहाँ पहिला तपाईँको बालविवाह धेरै हुन्थ्यो, तर अब बिस्तारै बिस्तारै घट्दै गइरहेछ। तालिम पनि गराएको थियो 2 दिन। त्यसमा तपाईँको धर्मगुरु, मुस्लिम धर्मगुरु, हिन्दू धर्मगुरुको पण्डित अनि सबैलाई बोलाएर यहाँ तालिम पनि भएका छन्। त्यसको समिति पनि बनेको छ। अनि सबभन्दा राम्रो चाहिँ प्रभाव तपाईँको धर्मगुरुबाट नै पर्छ।
फर्स्ट बार जो गौना होकर गया ना रुखसती होकर, तो वहाँ मारपीट किया, तो हम नहीं कहे यहाँ पे फ़ोन करके। उसके बाद अपने मन उसका मम्मी पापा जो भी कुछ कर रहा था, बहन या घर में भौजाई उजाई जो सबका बात ले लेकर मार रहा था।
मौलाना किसी इसी मामले में सबका हेल्प कर रहे हैं, तो हम भी इनके पास मतलब कि फ़ोन किए या पहुँचे।
तो उसने मुझको फ़ोन किया कि मौलाना साहब के हर रेडियो में हम आपका न्यूज़ सुने हैं, महिला हिंसा के सिलसिले में आप काम करते हैं कि हमारी लड़की के साथ बहुत जुल्म ज़्यादती हुई है, मुझको सहयोग चाहिए।
तो इन्होंने घूम घूम के मतलब कि सब कुछ करके हमको व्यवहार किया, हमारा बहुत हेल्प किए हैं।
शादी के मामला में पढ़ के पढ़ाई में अच्छी थी। अब वो सब बात से दिमाग निकाल दिया, पढ़ाई कर रहे थे उस पर अब अथी में पड़ गया।
कुछ दिनों पहले अपांगता समावेशी कार्यक्रम में मैं शामिल हुआ था, जिसमें बहुत कुछ सिखाया गया। मैंने अपने वार्ड में जगह जगह नज़र दौड़ाया तो मुझे शाइस्ता नाम की एक लड़की मिली, जो पैदाइशी तौर पर जन्मजात ही इस तरह की परेशानी से जूझ रही थी।
शाइस्ता त पैदाइसी भई ऐसी, त कहाँ कहाँ चेक उक कराए त ओका कहे पैदाइसी कहा न ठीक होतै।
उसे किसी संस्था ने 2-3 साल पहले एक व्हील चेयर दिया था, लेकिन समय के साथ साथ वो रिक्शा पुराना हो गया, टूट गया। अब टूट जाने की वजह से उसका स्कुल आना जाना ही बंद हो गया।
पहिला पहिला के थियो कि हामी सानो थियो अनि काखमा बोकेर लग्थ्यो त्यहाँ स्कुल पढ्नको लागि। अहिले अलि ठुलो भयो क्या, बोक्न सक्दैन काखमा।
अब उसके माँ बाप भी इस तरह की आर्थिक स्थिति में ना है कि उसे अपने जेब से खरीद सके। उसकी पढ़ाई भी बंद थी।
अब न पढ़े भई ते दिन घरे रह के पर्दा उर्दा बनाइस, सुई से उरू से ऊन उनका बिनिस, अब पंखा उंखा बनाइस।
तो मैंने अपने संस्था जिससे मैं जुड़ा हूँ, यानी मिरर नेपाल के अधिकारियों से मैंने रिक्वेस्ट किया, उस बच्ची से मिले, देखे, बहुत कुछ समझे।
त्यसपछि उहाँहरूले 3-4 दिनमै साइकल उपलब्ध गराइदिए अनि त्यही साइकलमा चढेर अनि छोरी स्कुल जान्छ।
रौतहट गएर सम्बन्धित नानीलाई नै बोलाएर आफूले आफ्नै हातले त्यहाँ दिन पाउँदाखेरि त्यहाँको माहौल र त्यो बहिनी खुसी भएको, उसका बाबुआमा परिवार फ्यामिलीहरू खुसी भएको, त्यो नै हाम्रो लागि सबभन्दा हामीले उपलब्धि हामीले मानेका छौँ। र पहिलो मेरो चाहना नै कसरी सहयोग जुटाउने भन्ने भएको थियो, त्यो सहयोगमा सफल भयो।
साइकल नभएको बेलामा उसले चाहिँ अलि पढाइमा ढिला सुस्ती हुन्थ्यो, कसैले पुगाइदिन्थ्यो भने आउँथ्यो, तर साइकल जुन दिनदेखि भएछ त्यो दिनदेखि आफै आइहाल्छ, साथीभाइले पनि गुराउँदै गुराउँदै लिएर आउँछ।
पढ़ लिख के मास्टर बन सकता है आ हमहूँ बच्चा सबको पढ़ा सकते।
अनिखेरि छोटकरीमा मात्र के भन्छु भन्दाखेरि यो इन्टरफेथ हार्मोनी विक सधैँ मनाइराखेको, अनि झन् मैले विद्यावारिधि पनि इन्टरफेथ डायलगमै गरेँ, मिडियासँगै सम्बन्धित भएर गरेँ। यसपालि चाहिँ नि कहीँबाट के पनि खबर आएन है, अब केही त गर्नु पर्यो भनेर भनिसकेपछि मेरो मित्र थोमस बोगटी, जो मास्टर्स लेभलको मिडिया कम्युनिकेसनमा पनि हुनुहुन्छ, उहाँले युट्युब तयार पार्नुहुन्छ। हामी दुईजना सल्लाह गऱ्यौँ। सल्लाह गरेपछि ल केही गरे पनि नगरे पनि हामीले चाहिँ आफ्नो काम चाहिँ गरौँ है भनेर भनेको आधारमा यो तयार भएको हो। त्यसमा धेरै कुरा छैन, त्यसकारण धैर्य भएर हेरिदिनुहोस्। त्यसमा प्रश्नको उत्तर पनि त्यसमै दिएको छ। त्यसमाथि पनि यदि केही थप प्रश्नहरू भयो भनेदेखि म तयार छु, सकेसम्म कोसिस गर्छु। हुन्छ?
अन्तर्धार्मिक संवादमा धेरै रुचि राख्ने व्यक्ति र साथसाथै उहाँले धेरै प्रेजेन्टेसन पनि दिइरहनु भएको छ र मिडिया तथा अन्तर्धार्मिक डायलग सम्बन्धी उहाँले थेसिस पनि गर्नुभएको छ, पिएचडी।
होइन।
र आज हामी विशेष गरी यो इन्टरफेथ हार्मोनी विक सुरु हुन लागेको छ, यस सम्बन्धी लिएर हामी छलफल गर्नेछौँ। र डाक्टर नरेन्द्र पाण्डे विशेष गरी चाहिँ बाहै धर्मसँग उहाँको संलग्नता छ र पनि हामी अहिले चाहिँ आएर यो इन्टरफेथ हार्मोनी विक सम्बन्धी केही छलफल गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद थोमसजी, खुसी लाग्यो तपाईँको उज्यालो मुख देखेर।
आराम हुनुहुन्छ?
एकदमै।
अनि अचेल केमा व्यस्त हुनुहुन्छ हजुर?
आजकल घरमा अलि परिवारको भेटघाट थियो, सबै परिवारको भेटघाट गरिसकेपछि अब परिवारहरू घर आफ्नो घर फर्के, हामी चाहिँ नि घरमै अलि आनन्दसँग रमाएर घाम तापेर बसिरहेका छौँ।
हजुर, तपाईँले धेरै प्रेजेन्टेसन पनि दिइरहनु भएको छ, तपाईँको अलिकति ब्याकग्राउन्ड बताइदिनुहोस्, यो इन्टरफेथमा कसरी तपाईँले आफ्नो रुचि राख्नुभयो, यसमा कसरी छिर्नुभयो र यसमा तपाईँलाई कसले अभिप्रेरणा दियो यो इन्टरफेथमा, अन्तर्धार्मिकतामा, यसको बारेमा अलिकति पृष्ठभूमि दिनु न हजुरले।
म चाहिँ नि करिब करिब 1978मा म बेलायतमा पढ्न गएको बेलामा 3-4 महिनापछि एकजना कोही नयाँ मान्छेसँग भेट भयो र उहाँसँग पछि बुझ्दै बुझ्दै जाँदाखेरि उहाँ चाहिँ बहाईको हुनुहुँदो रहेछ र उहाँ र म सँगै 2-3 महिनासँगै बस्दाखेरि म बहाई धर्म मलाई मन पर्यो। मन परेपछि म नेपालमा आएँ र बहाई क्रियाकलापमा समर्पित भएँ र बहाईको मुख्य उद्देश्य भनेको one God, one religion, one mankind भनेको युनिटी अफ म्यानकाइन्ड नै थियो। त्यस बेलादेखि नै म त्यसमा समर्पित भएर लागेँ। म पुल्चोक क्याम्पसमा पनि पढाउँथेँ, पढाउँदै पनि गरेँ। र के भयो त भन्दाखेरि
टियुमा पनि तपाईँको संलग्नता छ नि त?
हो, म पढाउँदै गएँ। त्यसपछि चाहिँ नि 1991मा एउटा ठुलो अन्तर्धार्मिक सम्मेलन भयो नेपालमा, जसमा चाहिँ नि 14वटा धर्म रिप्रेजेन्ट गरेका थिए, 200भन्दा बढी प्रतिनिधि थिए र त्यसमा बाहेकको तर्फबाट म पनि त्यसमा भाग लिने मैले मौका पाएँ। अनि त्यसपछि मलाई अचम्म लाग्यो, हामीले त पहिले एउटा धर्म, दुईवटा धर्म, तिनवटा धर्म सुनिराखेको हो, अब यति धेरै धर्मको मान्छे एकै ठाउँमा आएर बसेर सबै हाँसी खुसीमा आएर केही काम गरौँ भनेर सुन्दाखेरि त म छक्क परेँ। अनि त्यहाँदेखि नै म चाहिँ नि इन्टरफेथ भनेको राम्रो चिज रहेछ, यो मानव मात्रको एकताको लागि यसले मद्दत गर्दो रहेछ र साथसाथै सबै धर्मगुरु एउटै प्लेटफर्ममा आएर बस्न सक्ने रहेछन्। त्योभन्दा अगाडि मेरो कन्सेप्ट के थियो त भन्दाखेरि फरक फरक धर्म कोही एकले अर्कोसँग बोल्न पनि चाहँदैन थिए, रुचाउँदा पनि रुचाउँथे, अर्काको कुरा काट्ने काम मात्रै हुन्थ्यो, यस्ता कुराहरू मात्रै। अब यो कुराहरू हटाउनलाई त्यो प्लेटफर्मले मलाई ठुलो मद्दत गर्यो। मद्दत गरेर त्यसपछिदेखि चाहिँ नि म चाहिँ इन्टरफेथमा कन्टिन्यू लागेर बसिराखेको छु र अहिले आएर चाहिँ नि करिब करिब 2010 साल उता चाहिँ नि म धेरै अन्तर्राष्ट्रिय सम्मेलनहरूमा पनि भाग लिने मौकाहरू पाएँ।
ट्रम्पको पालामा 5जना इन्टरफेथ लिडरलाई बोलाएको छ है। यसले गर्दा पनि अलिकति इन्फ्लुएन्स धर्मगुरुहरूमा बढेर गएको छ, नम्बर 1। नम्बर 2, यसपालि ट्रम्प इलेक्ट भइसकेपछि उहाँको शपथ ग्रहण कार्यक्रममा नेपालबाट पनि निम्ता गएको छ, आएको छ है। नेपालबाट हाम्रो सभासद एकनाथ ढकालज्यू जानुभएको छ, भाग लिएर आउनुभएको छ। त्यस्तै यहाँ हुनुहुन्छ डाक्टर पिया रत्न, उहाँलाई पनि निम्तो आएको छ है। त्यसै कारणले पनि इन्टरफेथको इन्फ्लुएन्स संसारभरि बढ्दै बढ्दैछ, 2 नम्बर। तेस्रो नम्बर, नेपाल पनि त्यसै बसिराखेको छैन। यो कार्यक्रमले गर्दा अझ अरू कार्यक्रम पनि मल्टिप्लाइड भएर गइराखेको छ है, त्यो पनि हामीले बुझ्नुपर्छ। र यसको पछि चाहिँ नि अब यहाँ कुनै किसिमको प्रश्न छ र मैले उत्तर दिन सक्ने छु भनेदेखि म तयार छु। केही प्रश्नहरू छन् भनेदेखि। नरेन्द्र पाण्डे।
पाण्डेज्यू, आनन्दजी पाण्डे, अब थोमसजीले यो अन्तर्वार्ता लिएर गरेको कुरालाई अब यो मात्रै यहीँबाट अन्तर्धर्म सुरु भयो भन्ने जस्तो स्टाइलले गयो। अब यो चाहिँ जुन पनि समयको आवश्यकता अनुसार यस्ता प्रयासहरू जहिले पनि भएका छन्। तपाईँले त्यो भाषणमा बोल्नु पनि भयो फेरि अन्तर्वार्तामा, विश्व हिन्दू सम्मेलन हुन्छ, सबै धर्मको मान्छेलाई बोलाइन्छ भन्थे हो, त्यस्तै हो हाम्रो अध्यक्षज्यू होइन? अनि विश्व हिन्दू सम्मेलन भएको थियो 2037मा, त्यहाँ पनि सबै धर्मको इस्लाम र इसाईलाई सायद बोलाएको थिएन, ओमकार रैथाने धर्म भनेर हिन्दू, बौद्ध, जैन, किराँत सबैलाई बोलाएको थियो। भन्नुको अर्थ म इतिहासलाई यो त्यो बेलामा जल्दा बल्दा धर्महरू जति थिए तिनीहरूलाई बोलाएको थियो। त्यो हिसाबले हामीले त्यो अन्तर्धर्मकै अभ्यास हुन् र नदिगरम कसैले ड्रेसको आधारमा कसैले के लामो हुन्छ कुरा। भन्नुको अर्थ प्रयासहरू प्रत्येक समयमा भएका छन्। बुद्धले आफै प्रयास गर्नुभयो, महावीरले आफै प्रयास गर्नुभयो, नागार्जुनको दर्शन श्लोकहरू पढ्नुहोस्, उहाँले आफै प्रयास गर्नुभएको छ। यस्ता धेरै प्रत्येक व्यक्ति जो चेतनशील छ, यो नबुझेकाहरूलाई यो सेतो यो रातो ड्रेस लगाएपछि यही मेरो गुरु हो भनेर अरू सबै फल्स हुन्। तपाईँले त्यो कुरा नि भन्नुभयो, फल्स हुन् भन्ने धारणा चेतनाको कमीलाई चेतनशील गुरुहरू या समाज सुधारकहरूले जहिले पनि प्रेरणा दिएका दिएै छन्। अध्ययनको आवश्यकता यसरी जानुपर्छ भन्ने कुरा एउटा मेरो र प्रश्न होइन। अरू त भव्य अति राम्रो, हजुर पिएचडी गर्नुभएको छ, यसका लागि यो हाम्रो गौरवको कुरा पनि हो। धन्यवाद।
नरेन्द्र पाण्डेज्यूले धेरै यो प्रयास बावजुद चाहिँ यो पिएचडीसम्म प्रयास गरेर नेपालको लागि नाम पनि चिनाइदिएछ। उहाँको जुन प्रयासलाई अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब अलिकति जिज्ञासा पनि थियो, कम्प्लेन पनि थियो होइन। उहाँहरूको यो कन्भर्सेसन सुन्दा त्यसमा पनि अब हामीले चाहिँ अलिकति पोजिटिभ माइन्डले गर्दा अलिकति हामीले चाहिँ नेक्स्ट एक्सन प्लान हामी के के गर्दा हुन्छ, के के गरेपछि चाहिँ हाम्रो इन्टरफेथ प्रयासलाई फेरि इनएक्टिभ गरेर लैजान सकिन्छ। किन यहाँ अहिले हाम्रो यो सबै धर्मगुरुहरू अहिले भेला भएको पनि एउटा चाहिँ निरनको एउटा प्रयासले हो। पहिले त हामी बुद्ध धर्मको गुरुदेखि लिएर क्रिस्चियन, मुस्लिम, हिन्दू भनौँ न, मैले रिलिजियस युथ सर्भिस जुन काम गर्दा 20-25 वर्ष अगाडि कुनै धर्मगुरुहरू वा हामी अरू समुदायका मान्छेहरू इस्लाम जमे मस्जिदमा जानै मन मानेन कि डर लाग्ने त्यस्तो कुरा थियो। तर हामीले एउटा सर्भिस प्रोजेक्टहरू ल्याएर युवालाई पनि अग्रसर ल्याएर अवेरनेस प्रोग्रामहरू गराएर बिस्तारै हामीले चाहिँ यो एउटा प्रयासको प्रतिफल अनुसार अब आज चाहिँ धेरै धर्मगुरुहरू यहाँ भेला भएछ। त्यो सँगसँगै मैले एउटा के भन्नु पऱ्यो भन्दाखेरि एउटा हामी इन्टरफेथमा काम गर्दा गर्दा मैले चाहिँ एउटा 2 महिना अगाडि इन्टरफेथकै सिलसिलामा चाहिँ भ्याटिकन सिटीमा पोप जोन पोलको स्पेसल अडियन्सको लागि चाहिँ मेरो यो अवस्था चाहिँ प्राप्त भयो। त्यो एउटा चाहिँ नेपालको लागि पनि एउटा महत्त्वपूर्ण कुरा हो। अनि यो अलिकति सजिलो छैन, त्यस्तो दुर्लभ भाग्यको कुरा पनि होला होइन। त्यो सँगसँगै हामीले के जोड्न सक्यो भन्दाखेरि उहाँसँग पनि यो peace dialogue, inter religious peace डायलगको international लेभलमा मैले चाहिँ अहिले नरेन्द्र पाण्डेजी लगायत हाम्रो निर नै होस्, संस्थागतै होस्, मैले चाहिँ जोड्न सकिन्छ, किन त्यहाँको सेक्रेटरीसँग डाइरेक्ट कन्ट्याक्ट मेरो छ। सिलसिलामा चाहिँ अन्तर्राष्ट्रिय इन्टरफेथ काउन्सिलको पनि म पनि मेम्बर हो। त्यसैले चाहिँ मैले चाहिँ अब यो सिलसिलामा चाहिँ नेसनल लेभलदेखि लिएर इन्टरनेसनल लेभलसम्म चाहिँ हामीले चाहिँ यो इन्टररिलिजियस डायलग सम्बन्धमा र कोलाबोरेसनको लागि चाहिँ अलिकति खाका गरेर तयार पारेर चाहिँ उहाँहरूसँग संवाद गरौँ होइन। अब यो युनिभर्सल पिस काउन्सिल भन्ने अर्को एउटा संस्था छ, उहाँले चाहिँ डाइरेक्टै पोपसँग चाहिँ कनेक्सन छ। सँगसँगै मैले पनि नेपाल तर्फबाट कोअर्डिनेट गरेर नेक्स्ट मन्थ चाहिँ दलाई लामाजीलाई पनि मैले भेटाउने मैले प्रयास गरिरहेको छु। दलाई लामाको पनि यो पर्सनल र सेक्रेटरी मेरो पनि साथी भयो पुगेको। त्यस कारणले मैले भन्नु खोजेँ हामी कनेक्सनमा सानो छैन होइन। त्यसैले हामी जहाँ नेपाल तर्फबाटदेखि लिएर अन्तर्राष्ट्रिय लेभलमा चाहिँ हामी चाहिँ अन्तर्राष्ट्रिय अन्तर रिलिजियस डायलग गर्न चाहिँ मद्दत पुर्याउँछ। धन्यवाद।
जस्तो मेरो अध्ययनले जनम विभ्रमति बहुधा विवाचसम भन्ने एउटा वेदमा मन्त्र छ के धर्म अनेक छन् तर पृथ्वीले सबैलाई समेटे जस्तै एक भएर जानुपर्छ भनेर एकजना ऋषिकाले बोल्नु भएको छ। भनेपछि त्यो विषयमा बोल्ने यो भारतवर्षमा पनि थिए भन्ने कुरा चाहिँ हाम्रो अध्ययनमा किन आउँदैन होला जस्तो लाग्यो एउटा। अर्को कुरा तक्षशिलामा विश्वका सारा विद्वानहरूलाई बोलाएर यी कुराहरू त्यहाँ गरिन्थे होइन, धार्मिक एकताका लागि नालन्दामा गरिन्थे। हो त्यतापट्टि पनि यो अध्ययनले अलिकति दिन पाए यो भारतवर्षको पनि गरिमा बढ्थ्यो कि, মানে कहिलेदेखि हामी सचेत रहेछौँ भन्ने कुरा पनि आउँथ्यो कि भन्ने कुरामा चाहिँ अलिकति कमी भएको हुनाले मैले स्मरण गरेको है।
नेक्स्ट टाइम हजुर, नेक्स्ट टाइम।
धार्मिक चाहिँ जुन सद्भावको कुरा छ यसलाई हामीले अलिक पुरातन दृष्टिकोणबाट हेर्ने हो भने जातीय सद्भावलाई पनि सँगसँगै लिएर जाँदाखेरि अथवा हामीले कस्तो अभ्यास गरेका थियौँ, हाम्रा पुर्खाहरूले कसरी गएका थिए, त्यो पक्षमा पनि हामीले ध्यान दिन सकियो भने यसैलाई निरन्तरता हो भन्ने दृष्टिकोणबाट जान सकिन्छ कि भन्ने जस्तो चाहिँ लाग्छ। खास गरी नेपालमा त अब यो साझा फुलबारी भन्ने धेरै अगाडिदेखि त सद्भाव कायम भएर आएको भूमि हो र अहिले पछिल्लो टाइममा हाम्रो दीपक सर होइन, उहाँले पनि कुरा राख्नुभएको थियो, सामाजिक जुन अहिलेको आएको सामाजिक सञ्जाल छ यसले चाहिँ भ्रम सिर्जना गर्न अलि भूमिका खेलेको छ, यसप्रति सबै सचेत हुन जरुरी छ भन्ने पनि कुरा राख्नुभएको थियो। यसमा कस्तो देखिन्छ भने त्यो सामाजिक सञ्जाल चाहिँ प्रयोगकर्ताहरूले त्यो प्लेटफर्म कस्तो पाए भने जो मान्छेलाई दोष लाउन अथवा अफवाह फैलाउन उसलाई मन लागेको थियो त्यसको अगाडि सामना गर्न नपर्ने। यहाँ कतिपय अब कलाकारहरू पनि टोल हुनुभएको छ, यस्तो भनिदिइहाल्ने फ्याट्टा फालिदिएपछि त्यो कहाँ जान्छ, उसले त्यो सामना गर्न नपर्ने अगाडि, त्यस्तो किसिमको अवस्थाले गर्दाखेरि यो कहिलेकाहीँ अब यो धार्मिक चाहिँ सद्भावका कुरामा पनि यो समस्या आएको देखिन्छ। यसलाई हामीले कसरी लान सकिन्छ, यसका अवसर चुनौतीहरू के छन्, यतापट्टि पनि केही हाम्रो प्रयास हुन जरुरी छ कि जस्तो लाग्छ मलाई चाहिँ। नरेश सर ठिक छ, यो हामीले ध्यान दिइयो भने अलि अझ यो गहकिलो होला कि भन्ने मेरो सुझाव राख्ने। हस्, धन्यवाद।
हुन्छ, हाम्रो मौलाना।
पहिला म आदाब भन्न चाहन्छु र मेरो नाम चाहिँ मोहम्मद सलमान, घर मेरो मोरङ जिल्ला भयो, बुढीगङ्गा गाउँपालिका। अहिले चाहिँ म इस्लामिक सङ्घको मेम्बर र अल हिरा एजुकेसनल सोसाइटी भन्नाले एउटा संस्था छ। यो संस्था अन्तर्गत 15-16 वटा स्कुल हाम्रो चलिरहेछ, स्कुल र मदरसाहरू। त्यसको महासचिवको हिसाबले म अहिले कार्यरत छु। यो इन्टरफेथको कार्यक्रममा सायद धेरैचोटि आएको छु म यो, तर आज धेरै खुसी लाग्यो। डाक्टर साहबको चाहिँ प्रेजेन्टेसन हेरेर उहाँले भन्नुभयो कि म धेरै धर्मको बारेमा जति अध्ययन गर्न चाहे त्यो हामीले पाएन भनेर। तर यहाँ हाम्रो विभिन्न धर्मका धर्मगुरुहरूले जुन कुराहरू राख्नुभएको छ, विशेष गरी सबै धर्ममा चाहिँ मानवता र आपसी सद्भावको कुराहरू आएको छ।
इस्लामले अब किङ अब्दुल्लाको कुरा भइरहँदा मलाई स्मरण भइरहेछ उहाँको विचार, किनभने इस्लाम अनुयायी हुनुहुन्छ उहाँ। कुरानमा चाहिँ अल्लाह तबारक व तआलाले जुन हामी सबैका सृष्टिकर्ता हुन्, उहाँले के भन्नुभयो, वमन अहसनु कौलन मिम्मन दआ इलल्लाह व अमिल सालिहा व क़ाल इन्ननी मिनल मुस्लिमीन वला तस्तविल हसनतु वला सय्यिआ इदफा बिल्लती हिय अहसन फ़इज़ा अल्लज़ी बैनका व बैनहु अदावतुन कअन्नहु वलियुन हमीम। यहाँ यो के छ भने कि उस शख्स से बेहतर बात किसकी होगी जो लोगों को अल्लाह की तरफ बुलाए, यानी सृष्टिकर्ता की तरफ बुलाए, और वो अपने आप में आचरण के हिसाब से, अपने व्यवहार के हिसाब से सबसे बेहतर हो। फिर कहा गया कि इदफा बिल्लती हिय अहसन वला तस्तविल हसनतु वला सय्यिआ, कि समाज में या इंसानी ज़िंदगी में, हमारे पर्सनल ज़िंदगी में अच्छाई और बुराई दोनों बराबर नहीं हो सकती। अच्छाई अच्छाई है, बुराई बुराई है। का इदफा बिल्लती हिय अहसन, आपस में समाज को डेवलप करने के लिए, मुआशरे को बेहतर बनाने के लिए आपस में एक दूसरे से मिलकर बातें करो। जो तुम्हारे अंदर इख्तिलाफ है, जो तुम्हारे अंदर एक दूसरे से समझ में या किसी तरह की कोई बात है, तो उसको आपस में टेबल पे बैठ के हल करो। इदफा बिल्लती ही अहसन, अच्छे ढंग से। फ़इज़ा अल्लज़ी बैनका व बैनहु अदावतुन कअन्नहु वलियुन हमीम, अगर तुम आपस में बैठ के एक दूसरे के समस्या को समझोगे, उसे डायलॉग के तौर पे जाओगे, तो फिर समाज में जो दुश्मनी है आपस में, वो दोस्ती में तब्दील होगी। तो कुरान ये कहता है। कुरान में अर्को ठाउँमा के छ भने कि वला तसुब्बुल्लज़ीना यदऊना मिन दूनिल्लाह फयसुब्बुल्लाह अदवन बिगैरि इल्म, कि यहाँ इस्लामका अनुयायीलाई एकदम कडाइका साथ यो उपदेश दिएका छ कि तिमी कसै अर्को धर्मको माथि, अर्का धर्ममाथि टीका टिप्पणी नगर, किनभने तिमीले टीका टिप्पणी गर्यो भने उसले पनि तिमीमाथि टीका टिप्पणी गर्छ। यसले समाज बन्दैन, समाजमा अरू पनि फाटाहरू आउँछ। तो यो कुराहरू तपाईँले अब अध्ययनको क्रममा तपाईँ कुरानको श्लोकहरूमा एकदम धेरै ठाउँमा पाउनुहुन्छ। त मैले अब तपाईँलाई ती कुनै कुराहरू यस्तो चाहियो भने यहाँ हाम्रो इस्लामिक कल्चरल सेन्टर बल्खुमा र यहाँ घन्टाघरमा हाम्रो अफिस छ, धेरै बुकहरू छ र धेरै किताबहरू छ। इन्शाल्लाह हामीले तपाईँलाई प्रोभाइड पनि गर्न सक्छौँ। र एउटा खुसीको कुरा हामीले सुनेको थियौँ कि यहाँ निरन नेपालमा चाहिँ लाइब्रेरी डेभलप भइरहेछ। त्यहाँ हामी सबैजना आफ्नो आफ्नो धर्मको यस्तो मान्यताको कुराहरू, धार्मिक बुकहरू राखौँ, एकअर्काको पढौँ। अरू एकदम एक छोटो कुरा म भनेर आफ्नो कुरा यहीँ अन्त्य गर्छु। हामी सबै धर्म संस्कृतिका मान्छे, धर्मगुरुहरू एउटा ठाउँमा बस्ने मेन पिस र शान्ति स्थापना गर्ने हाम्रो मेन उद्देश्य हो। तर हामी हाम्रो जुन समाजमा बेला बेलामा जुन हाम्रो कर्तव्य र हाम्रो व्यवहार र हाम्रो जुन जिम्मेवारीको बोध हुनुपर्थ्यो, त्यस्तो हामीले हेर्न सकिरहेका छैनौँ। जसरी संसारभरि अब यो संस्थाहरूले पनि हाँक्ने केही र त्यसको हामी गुणगान नगरे पनि संस्था बनाउने के, तर यस्ता संस्थाहरूमा हामी आबद्ध भएर पनि संसारमा भइरहेका निमुखाहरूमाथि कसैको जमिन कब्जा गर्ने, कसैमाथि कसैबाट निकाल्ने र त्यहाँ हाम्रो मुख नखुल्ने, त्यहाँ हामी केही भन्न नसक्ने, त्यो कुराहरूले कहिले पनि हामी हक अथवा के भन्छ अन्यायको विरुद्ध हामी र न्यायको पक्षमा हामी खडा जबसम्म हुँदैनौँ तबसम्म यो जुन हामी हाम्रो यो कुराहरू छ, हाम्रो बस्ने, हाम्रो इकट्ठा हुने यो सभा सबै व्यर्थ जान्छ जस्तो मलाई लाग्छ। नेपालमा होस् अथवा दुनियाँको कुनै पनि कोनामा होस्, हामी सबैलाई एकता भएर, एकबद्ध भएर, चाहे त्यो अमेरिकाले गरोस्, चाहे सौदीले गरोस्, चाहे इन्डियाले गरोस्, हाम्रो भित्र त्यो आँट हुनु पर्यो कि हामी न्यायलाई न्याय, अन्यायलाई अन्याय भन्न सकौँ भने अनि हाम्रो अस्तित्व जहाँ पनि बन्छ भनेर मेरो त्यो एउटा सानो त्यो थियो।
हाम्रा पूर्वज जो ऋषि ऋषिकाहरू हुनुहुन्छ, जुन बाटो रोक्नुभयो, ल्याइदिनु भयो र आज हामीले जमघट गर्ने, उहाँहरूलाई म न्यानो अभिवादन टक्राउँछु सबैभन्दा पहिले पूर्वजहरूलाई। अब नरेन्द्र सरले धेरै कुराहरू राख्नुभयो, धेरै ज्ञान भइसक्यो। म धेरै कुरा राख्न चाहन्नँ, मात्रै केही कुराहरू स्मरण गर्न चाहन्छु। हामीले कुनै पनि देशको समस्याको लागि समाधान गर्न त्यसको सभ्यता, मौलिक इतिहास, उसको संस्कृति संस्कार सबैको बारे अध्ययन गर्न जरुरी हुन्छ, अभिलेखको बारेमा।
यही गर्ने अहिलेसम्म प्राप्त अभिलेख अनुसार सबैभन्दा पहिले लेखेको वेद हो, जो ऋग्वेद नेपालमै लेखियो। र त्यसमा के लेखिया छ भन्दाखेरि सम गच्छध्वम सम वदन्तं शम्भु मनासी जायताम देवभाग यथा पूर्वे सनानं च उपासते भने मतलब त्यो भनेको मतलब सँगै हिँड्यौँ, सँगै बस्छौँ, सँगै खाउँ भनेर त्यो वेद व्यासले लेखेको, आजभन्दा अहिलेको अभिलेखमा 7500 वर्ष अगाडि लेखेको जुन छ त्यो हाम्रो नेपालको सम्पत्ति हो नि त। कुनै पनि ज्ञान, कुनै पनि शिक्षा, कुनै पनि कुराहरू सबैको साझा सम्पत्ति भन्छ, कुनै एउटा सम्प्रदायको मात्रै होइन नि। त्यस कारण त्यो सम्पत्ति नेपालको सम्पत्ति भएको हुनाले म धर्मगुरुहरूलाई अनुरोध गर्छु त्यतापट्टि पनि योगदान गरिदिउँ भने त्यो राम्रै होला। त्यो पनि कुराबाट ल्यायौँ भने हाम्रो शान्तिको, सहअस्तित्वको, मेलवार्ताको सबैको अस्तित्व त्यहाँबाट सुरु भएको हो नि त। त्यतापट्टि त्यहाँभन्दा पछि नै अलि आएको हो। त्यो इतिहासलाई बिर्स्यौँ भने अलि राज्यप्रति अन्याय हुन्छ कि भन्ने मलाई लाग्छ। अर्को कुरो, त्यसभन्दा पछि हामीले हाम्रो वैदिक कर्मकाण्ड महासङ्घले 2056 सालमा बृहत गोष्ठी गरेर विद्वानहरूको गोष्ठी राखेर हामीले वैदिक पुनर्जागरणको अभियान भनेका छौँ। वैदिक भनेको कुनै बाहुनको होइन, कुनै सम्प्रदायिक वैदिक ज्ञान सबैको साझा हुन्छ। वैदिक रूपमा हामी जुन समाजमा के थियो स्थिति र अहिले के भइरहेको छ, बिचमा के समस्या आइरहेको छ, त्यसको बारेमा अध्ययन गर्न विद्वानहरूको भूमिका हो। नरेन्द्र सर उठाउनु भयो यहाँ धर्मगुरु भनेर अथवा धेरै धेरै अब लगेर हिँडिया हुनुहुन्छ, तर उहाँको देशप्रति कति जागरण छ भन्ने कुरो मूल्याङ्कन त जनताले गर्छ नि त। त्यो त्यसरी हामीले त्यो एउटा वैदिक पुनर्जागरणको अभियान गरेका छौँ। त्यसमा त महिलाको अधिकार, बाल अधिकार, जातीय विभेद, स्पर्श फर्श, त्यसको बारेमा के छ वेदमा, त्यसको बारेमा व्याख्या गर्ने भनेर हामीले त्यो एउटा मुखपत्र पनि बनाएका छौँ। त्यो काठमाडौँ पोस्टमा पनि जारी गरेका छौँ। त्यसभन्दा 2062 सालमा हामीले यो समावेशी सप्ताह ज्ञान महायज्ञ सुरु गऱ्यौँ। त्यो अहिले पनि त्यो पनि यहाँले सम्झिनु हो भने धेरै राम्रो हो। त्यसमा सबै धर्मका गुरुहरूलाई लगेर हामीले त्यो व्यासमा राखेर बोल्न लागेको छ बेलमा। त्यो कमल हाम्रो नजरुलजी हुनुहुन्छ, हाम्रो डाक्टर घोडकाईजी हुनुहुन्छ, हाम्रो कमल तामाङजी हुनुहुन्छ, हामी सबैलाई त्यसको उद्देश्य के हो, हाम्रो संस्थाले हामीले गर्न खोजेको कुरा पनि सबै समान छौँ यहाँ पनि। त्यसरी हाम्रो वैदिक साहित्यमा त्यो छ भनेर हामीले त्यहाँ त्यसरी काम पनि गरेका छौँ। त्यसलाई पनि स्मरण गर्न पाए धेरै राम्रो, हाम्रो त्यसलाई पनि त्यहाँ सम्झेर कतै कोट गरेदेखि यहाँहरूलाई सम्पत्ति नै होला जस्तो लाग्छ। अर्को कुरो हामीले पढेर आएको नैमिषारण्य क्षेत्रमा चाहिँ 88,000 ऋषिहरू हुनुहुन्थ्यो भनेपछि ऋषिहरू बसेर पो दुनियाँमा के समस्या छ छलफल गर्नुहुन्थ्यो त्यहाँ, त्यति बेला नगरे हो र अनि सिकाएको र अनि यहाँबाट 1991बाट सुरुवात होइन नि, त्यो इतिहास बिर्सनु भएन। विद्वान गुरुहरूले त्यो अध्ययनमा जानु पऱ्यो अनि मात्रै जानु पऱ्यो। तक्षशिलाको र नालन्दा विश्वविद्यालयभन्दा पछाडि जर्मनका जो म्याक्समुलर भन्ने मान्छेलाई पश्चिमका साथीहरूले वेद पढ्नको लागि नियुक्ति गर्नुभयो उहाँहरूले। यहाँ 26 वर्ष उनले अनि चाहिँ भारतमा वेद पढेर वैदिक साहित्य पढेर उहाँले पिएचडी गर्नुभयो र यो ज्ञानको ढुकुटी उता पठाइदिनु भयो। हामी चाहिँ अहिले के हो, हामी अध्ययन गर्दैनौँ तर उतापट्टिबाट आएको मात्रै हेर्छौँ हामी। अर्को कुरो त्यस्तै अनि इस्लामका सम्राट शाहजाका जेठा पुत्र दासारिकाले पनि हिन्दू इस्लामको समन्वयको बारेमा चाहिँ मजबा उल बहरन भन्ने एउटा ग्राम निर्माण गर्नुभएको थियो उहाँले। र त्यसमा उहाँले चाहिँ हिन्दू गुरुहरूलाई यो काश्मीरबाट विद्वानहरू झिकाएर त्यसको उपनिषदको रस निकै बुझेर 50वटा उपनिषदहरू फारसी भाषामा उहाँले उल्था गर्नुभएको थियो। अझै उहाँको त्यो सुरु गरेको 1640मा 1657मा पुरा भइसकेको थियो। पछि उहाँले यो अलिकति त्यहाँ के के पऱ्यो कसो पऱ्यो थाहा छैन, औरङ्गजेबले उहाँको हत्या गरिदिनु भयो। त्यहाँदेखि पछि हाम्रो त्यो छाया पऱ्यो। त्यस कारण त्यो ज्ञान भनेको, शिक्षा भनेको कुरा, मेलमिलाप भनेको, मानवता भनेको कुरा त्यो सबैको साझा हो। त्यस कारण विभिन्न जहाँ जहाँ हिरा छ, हिरा जहाँ भए पनि हिरा हो, कुनै पनि विश्वको कुनै ठाउँ भएन। कुनै देशमा चिनमा भएको हिरा नराम्रो, अमेरिकामा हिरा राम्रो अथवा जापानमा राम्रो, यस्तो भयो भने गाह्रो हुन्छ।
हुन्छ गुरु बाबा।
त्यस कारण हिरा हिरै हो, ज्ञान ज्ञानै हो, शक्ति शक्ति नै हो। त्यस कारण सत्य कुरालाई चाहिँ हामीले, मैले यहाँ नरेन्द्र सरलाई मात्रै भन्न खोजेको होइन कि हामी यो जति छौँ हाम्रो दायित्व के हो, मौलिक इतिहास, मौलिक सभ्यता, मौलिक इतिहास बुझौँ, अध्ययन गरौँ, अध्ययन गरेर टोली बनाउँ अनि अगाडि जाउँ। हामीले त्यसको बारेमा सञ्चार क्षेत्रलाई पनि हामीले के कुरा दिनु पऱ्यो नि। यहाँ सञ्चार क्षेत्रमा कहिलेकाहीँ म सुन्छु, पोहोरको साल एउटा आइरहेको थियो, शिवरात्रि कहिले पर्छ भने माघ कृष्णमा पर्छ भनेको छ, फागुन कृष्णमा पऱ्यो माघ कृष्ण भनिएको छ। यस्तो सञ्चार क्षेत्र आइरहेको छ। त्यसको बारेमा राज्य सतह कुनै पनि धर्मगुरुले अहिलेसम्म कमेन्ट गरेको सुनेको छैन मैले। त्यस कारण कुन बेला के गर्ने भन्ने कुरो हाम्रो सभ्यता, संस्कार, साहित्य, कला हाम्रो के हो त्यो र कसरी संरक्षण गर्ने भन्ने कुरामा हामी गयौँ भने संरक्षण हुन्छ।
अलि हुन्छ गुरु, अलिकति छोटो
त्यस कारण यसको बारेमा नरेन्द्र सरले धेरै मिहिनेत गरेर लेख्नु भएको छ। अब त्यसमा त्यो थपिदिनु भयो भने, यो पनि अलिक इतिहास अगाडि गएर थपिदिनु भयो भने अनि इतिहासले पनि इतिहास
पनि थोतल्दाखेरि हाम्रो यो चाहिँ यो इन्टरफेथ हार्मोनीको अलिकति स्टडी गरिरहेको थिएँ मैले, कहाँबाट सुरु भएको रहेछ, के रहेछ भनेर, जुन सरहरूले धेरै त कुरा ल्याउनु भयो। र सबैभन्दा यो चाहिँ यो हाम्रो एसडिजी गोलको नम्बर 16मा चाहिँ peace, justice and inclusive society डेभलपको लागि भनेर उल्लेख नै गरेको रहेछ त्यहाँ। अब मलाई चाहिँ के लाग्छ भने निरण अब धेरै ठुलो भइसक्यो, अलिकति रिसर्चको हिसाबमा पनि, खोजमूलक हिसाबमा पनि, अनि हाम्रो हरेक धर्ममा चाहिँ धेरै विदुषीहरूको कुराहरू पनि त्यहाँनिर छ होइन। हामी इन्क्लुसिभनेसको कुराहरू गर्दाखेरि यी कुराहरूलाई पनि हामीले ल्याउन पायो भने राम्रो हुन्थ्यो कि भन्ने चाहिँ लाग्यो मलाई। नरेन्द्र सरको प्रेजेन्टेसन भन्दा पनि यतिको हाम्रो इन्टरफेथको हाम्रो गुरुहरू सबैजना जम्मा भइसकेपछि इन्टरफेथ हार्मोनीलाई चाहिँ कसरी अब विकसित गर्नुपर्छ भनेर सबैजनाको एउटा, यो त अब प्रोग्राम भइ नै सक्यो, मैले भन्ने कुरा भएन, एउटा प्यानलको रूपमा होइन, त्यसरी पनि आउन पाएको भए राम्रो हुन्थ्यो कि, सबैको कुराहरू सुन्न पाएको भए भने राम्रो हुन्थ्यो कि। अब आइन्दा चाहिँ हामीले त्यसरी पनि एउटा इन्क्लुसिभनेसबाट पनि प्रोग्रामहरू आयोजना गर्न पाए कस्तो हुन्थ्यो भन्ने मेरो एउटा धारणा मात्रै हो। हस्, thank you.
ज्ञापन पनि निकालेर प्रेस विज्ञप्ति पनि मन्त्रालय पनि बुझाइसकेको छ। अब हामी अन्तर्धार्मिक सम्बन्धमा यो नेपालले चाहिँ त्यस्तो खालको केही अन्तर्धार्मिकको गुरुहरूले प्रेस विज्ञप्ति छ नि तयार पारेको छ कि छैन सरकारलाई, किन त्यो त धेरै महत्त्वपूर्ण कुरा हो।
विशेष गरी म आजको यो जुन प्रेजेन्टेटर नरेन्द्र सरप्रति धेरै आभारी छु। उहाँले आफ्नो प्रेजेन्टेसन राखिदिनु भयो र केही कुराहरू हामी समक्ष सेयर गरिदिनु भयो।
प्रश्न टिप्दिनुहोस् न है।
मेरो केही प्रश्नहरू, म सिधै प्रश्नमै आउँछु। पहिलो प्रश्न के छ भन्दाखेरि अहिलेको सन्दर्भमा नेपालमा अन्तर्धार्मिक सञ्जाल अर्थात् अन्तर्धार्मिक गुरुहरूसँग मिलेर काम गर्ने थुप्रै सङ्घ संस्थाहरू छन्। थुप्रै सङ्घ संस्थाहरू एनजिओ छन्, आइएनजिओहरू पनि छन्, विभिन्न धार्मिक गुरुहरूसँग मिलेर काम गर्ने संस्थाहरू छन्। उहाँहरूलाई हामीले कसरी एकै ठाउँमा ल्याउन सकिन्छ, त्यो एउटा मेरो पहिलो प्रश्न। किनभने अलग अलगै आफ्नै तरिकाले काम गरिरहेछन्, कसैले बालविवाहमा, कसैले चाहिँ एउटा महिला हिंसामा विभिन्न कुनै एउटा चाहिँ काम गरिरहेछन् र धेरै सङ्घ संस्थाहरूले धार्मिक गुरुहरूलाई प्रयोग गरिरहेछन्। अनि त्यसलाई चाहिँ कसरी हामीले ती सङ्घ संस्थाहरूलाई एकै ठाउँमा ल्याउन सकिन्छ, मेरो एउटा प्रश्न। अर्को एउटा प्रश्न के छ भन्दाखेरि अघि नै उहाँको प्रेजेन्टेसनमा भन्नुभयो कि धार्मिक गुरुहरूको पनि थुप्रै रूपहरू अहिले चाहिँ छन्। यहाँ एउटा कुरा बाहिर गइसकेपछि फेरि अर्को कुरा, त्यसले गर्दाखेरि पनि अन्तर्धार्मिकमा अलिकति चाहिँ खलबल्याउन सक्ने कुरा चाहिँ उहाँले गर्नुभयो। त्यसो हो भने त्यस्तो नहुनको लागि हामीले कस्तो किसिमको एक्टिभिटिजहरू, कस्तो किसिमको क्रियाकलापहरू गर्न सकिन्छ, त्यो मेरो दोस्रो प्रश्न। अनि तेस्रो प्रश्न के छ भन्दाखेरि जुन मिडिया आफ्नै तरिकाले हिँडिरहेका छन् र धार्मिक गुरुहरू आफ्नै तरिकाले, ती दुवैलाई जोड्ने मिलन बिन्दु चाहिँ के हुनसक्छ? त्यो दुवैलाई कसरी चाहिँ एकै ठाउँमा ल्याउन सकिन्छ, त्यो एउटा तेस्रो प्रश्न भयो। र अर्को चौथो र अन्तिम प्रश्न चाहिँ के छ भन्दाखेरि एउटा धार्मिक अन्तर्धार्मिक विज्ञता प्राप्त एउटा व्यक्तित्वको नाताले, एउटा अन्तर्धार्मिक मुभमेन्टमा तपाईँको एउटा विज्ञताको नाताले नेपालको अन्तर्धार्मिक मुभमेन्टको भविष्य के देखिनुहुन्छ तपाईँले? त्यो मेरो चौथो प्रश्न। यो आशा गर्छु यो चारैवटा प्रश्नको चाहिँ उत्तर पाउँछु होला भन्ने मैले।
जवाब। त्यो भनेको कुरा फेरि मैले के भने सद्भावको कुरा गरेँ। मैले नमस्ते गर्नु पर्यो, सबैलाई पहिले नमस्ते गर्नु पर्यो, आफ्नो कुरा भन्न सक्नु पर्यो खुलस्त रूपमा। म आफूमा गोप्य कुरा राखेर अरूलाई बाहिरबाट मुखले मात्रै भन्ने कुरा मैले भन्न भएन। इन्टरफेथको यथार्थ उद्देश्य के हो? त्यो भनेको सद्भावना मात्रै हो, कम्युनल हार्मोनी, साम्प्रदायिक सद्भाव मुख्य कुरो त्यही हो। त्यसलाई अगाडि बढाउन सक्नको लागि लभ, युनिटी, अनेस्टी, फेथफुलनेस त्यो धर्मगुरुहरूमा अति आवश्यक कुरा हो। यदि त्यो तपाईँमा छ, ममा छ उहाँमा छ भने हामी त्यो भाषा बुझ्न सजिलो हुन्छ, पहिलो कुरा। अनि त्यो बुझाउनको लागि हामी एकै दिनमा सक्दैनौँ, एक घन्टामा सक्दैनौँ, एक वर्षमा सक्दैनौँ। It's a continual process हो यो। त्यसमा अध्ययन गर्ने, त्यसमा अनुसन्धान गर्ने धर्मगुरुहरूको सङ्ख्या पनि बढ्नुपर्छ, पत्रकारको सङ्ख्या पनि बढ्नुपर्छ। यदि यो बढाउन सकियो, कसरी बढाउने भन्ने कुरो यो फेरि अर्को एउटा खोजको विषय पनि हो, नम्बर 1। नम्बर 2,
धर्मगुरुहरू बाहिर भित्री भन्ने
यो त मैले फटाक कुरा गर्नै पर्दैन। हेर्नुहोस्, कहिले नेपाली काङ्ग्रेसको झन्डा बोकेका छन्, राते लुगा लाएर बोकेका छन्, कहिले एमालेको झन्डा बोकेका छन्, आफ्नै लुगा लाएर बोकेका छन्, कहिले माओवादी भएका छन्, लुगा लाएरै गएका छन्। उनलाई मैले के रूपमा चिन्ने त? धर्मगुरु भएर चिन्ने कि राजनीतिक नेता भनेर चिन्ने? त्यो आफ्नो आफ्नो स्वतन्त्र इच्छा हो, गर्न पाइन्छ, तर धार्मिक स्थलमा धार्मिक सद्भावना फैलाउन त्यसले सहायता गर्दैन, त्यति मात्रै हो। तपाईँ धर्मगुरु हुनुहुन्छ, ओके, धर्मगुरु सबै ठाउँ रोल तपाईँ धर्मगुरु भएर पनि माओवादी बनाउन सकिन्छ होला, तर माओवादी भएको ठाउँ त धर्मगुरुको लुगा फुगालिदिनुहोस् मात्रै मेरो बिन्ती हो। जिन्दगीभर गर्नु राजनीति तपाईँको आफ्नो इच्छा हो, स्वेच्छाले गर्न सकिन्छ, तर धर्मलाई त्यसमा नमिसाउन। धर्म राजनीतिमा धर्म मिसाउँदाखेरि त्यसले के गर्छ त? विभाजन गर्छ। हजुर, पोलिटिक्सले कहिले पनि युनिटी ल्याउन सक्दैन। पोलिटिक्स भनेको नै विभाजन गर्नको लागि हो। हाम्रो उद्देश्य के हो त? युनिटीको लागि हो। फरक छौँ हामी, हामी राजनीति गर्ने होइनौँ। राजनीति गर्नलाई मिनिमम दुईवटा दल चाहिन्छ, एउटा दलबाट राजनीति हुँदैन। त्यसै कारण सोच्नुहोस्, it's up to you. तपाईँ एकता ल्याउने हो कि तपाईँ विभाजन गर्ने हो, चोइस तपाईँहरूसँगै छ।
तर अन्तर्धार्मिकको विषयमा राज्य स्तरसम्म पुर्याउनको लागि पनि त के मद्दत पुग्छ कि त्यसले?
त्यो त हाम्रो क्रियाकलापले राजनीतिलाई हामीले प्रभाव पार्ने हो, कानुनलाई धर्मशास्त्रले प्रभाव पार्ने हो, यहाँको लेखाजोखा सबैलाई धर्मशास्त्रले प्रभाव पार्ने हो। तपाईँ झुटो बोल्नु हुँदैन, धर्मशास्त्रको कुरा हो नि त। इमान्दारी गर्नुपर्छ, धर्मशास्त्रको कुरा हो नि त। न्याय दिनुपर्छ, धर्मशास्त्रको कुरा हो। नयाँ कुरो उनीहरूले कुनै कुरा खोजेर ल्याएको कुराहरू होइनन्, यी अलरेडी धर्मशास्त्रभित्रै छन्। तपाईँले धर्मशास्त्रलाई टेक्नुभयो भनेदेखि we are clean and we are clear and we are honest, we are faithful.
भन्दाखेरि धर्मशास्त्रमा टेकेर राजनीति गर्नु पनि भयो।
होइन, धर्मशास्त्र तपाईँको पहिलो अङ्ग हो, पहिलो व्यक्तित्व तपाईँको धर्मशास्त्रबाट ज्ञान हो, पहिलो धर्मशास्त्र, त्यसपछि मात्रै तपाईँ गर्नुहोस्।
अनि धर्म नभएको राजनीति, धर्म नभएको राजनीति,
त्यसो भन्दा सरको कुरामा मैले जोडेँ, अब राज्य र धर्म बिचमा द्वन्द्व चर्काउने कुरा भयो त होइन?
तर एउटै हजुर
तपाईँले भन्नुभयो अनुसार राज्य प्रणाली र धर्मको जुन छ नि पहिला सिस्टम चाहिँ जोड्ने भयो होइन? पहिला धर्म संस्कृति अनुसार समाज विकास भएको थियो होइन?
हो
अहिले चाहिँ अब विधि विधान अनुसार चाहिँ नीति निर्माण गरेर चाहिँ समाज अगाडि बढ्दैछ।
हो, अब त्यो विधि विधानलाई पनि धर्मशास्त्र अनुसार गर्नुपर्छ भन्ने मेरो विषय हो।
यसमा।
त्यो विधि विधान पनि धर्मशास्त्र अनुसार हुनुपर्छ, त्यति मात्रै हो। अब अहिले कान चलाउनुपर्छ।
धर्मलाई टेकेर शासन चलाउनु।
म धर्म मान्ने मान्छेले त्यति भन्न पाउँछु कि पाउँदैन?
धर्मशास्त्र भने हामीले ज्ञान दिन सकेनौँ क्या उनीहरूलाई।
पाउँछु। अब अर्को कुरा के थियो, पछि फेरि कुरा गरौँ।
लिन चाहे।
चिन्दैन, चिन्न पर्ने हो है। अहिलेसम्म बसेको धेरै पत्रकार साथीहरूलाई चिन्नुपर्ने हो, तर यहाँ भएको पत्रकार साथीहरूलाई धेरैलाई म चिन्दैन, मलाई माफ पनि गर्नु होला। यो के छ त भन्दाखेरि धर्म र अथवा रिलिजियस लिडर र जर्नलिस्ट एकले अर्कोलाई मन पराउँदैन भन्ने कुरा रिसर्चबाट देखेको हो है। एकले अर्कोलाई मन पराउँदैन, तर त्यसो भनिरहँदाखेरि रिलिजियस लिडर्स र पत्रकारहरू एउटै सिक्काका दुईटा पाटा हुन्, एउटा सिक्का हुन्, एउटा नभइकन अर्को चल्दैन, अर्को नभइकन अर्को चल्दैन। त्यसै कारणले यदि हामीलाई धर्मलाई अगाडि बढाउने हो, अन्त धर्मलाई अगाडि बढाउने हो भने हामी पत्रकारहरूसँग मिलेरै डायलग गरेर अगाडि जानुपर्छ। पत्रकारलाई छोडेर हामी मात्र धर्मगुरु, हामीलाई धेरै ज्ञान थाहा छ, म विद्वान छु, मेरो धेरै विद्वान साथीहरू हुनुहुन्छ, म संसारको सबैभन्दा पुरानो धर्म, तिमीहरूलाई के थाहा छ, तिमीहरू सानो भर्खरको धर्म, यदि त्यस्तो भन्यो भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसै कारणले हामी सबैलाई सम्मानका साथ अगाडि बढाउनको लागि पत्रकारहरूलाई लिएर अगाडि बढ्नै पर्छ। र पत्रकारहरूको लागि पनि के छ त भन्दाखेरि पत्रकारहरू धर्मको विषयमा जहिले पनि सेक्युलर हुनुपर्छ। अहिले नेपालको सन्दर्भमा हेर्दाखेरि आउट अफ the question, हाम्रो पत्रकारहरू अहिले को हुन् त? जोसँग मोबाइल छ, they are all पत्रकार। जोसँग पत्रकारिता गरेर जरुरी छैन, जोसँग मोबाइल छ क्लिक्क थिच्नुहोस्, मिडियामा हालिदिनुहोस्। जवाफ दिने काम कसको त? धर्मगुरुहरूको। हाम्रा धर्मगुरु नेपालका मात्रै होइन, अमेरिकाको धर्मगुरुहरू पनि 30 वर्ष पछि छन् डिजिटल मिडियामा, 30 वर्ष पुराना छन्, रिसर्चले देखाएको कुरा हो। भने हामी इमिडिएटली त्यसको रिप्लाई गर्न सक्दैनौँ भने के हुन्छ त? त्यो फेक कुरा बढ्दै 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 जान्छ। दोष कसको आयो त? धर्मगुरुको भयो भने धर्मगुरुले त जवाब इमिडिएटली रिप्लाई गर्नुपर्ने हो नि त, गर्न सक्दैनन्, because हामी धेरै पछाडि छौँ डिजिटल मिडियामा, जान्दैनौँ। चलाउन सिकाउनु पर्ने काम को त हाम्रै हो नि त। निरनको हो कि आइआरसिएनको हो कि ओल्ड भिजनको हो कि कसको थाहा छैन। त्यसै कारणले गर्दाखेरि पनि हामी पछाडि छौँ। त्यसै कारणले धर्मको बारेमा पत्रकारले किन लेख्दैनन् भन्ने अर्को प्रश्न पनि छ। त्यसैमा आफ्नो धर्म बाहेक अरू धर्मको अध्ययनै गर्दैन पत्रकारहरूले। आफ्नो धर्म यसै त्यो ठिक छ, I am super, I am great, I am hero, I know everything. अब अनिखेर जहिले पनि अरू सानो धर्मको बारेमा जहिले पनि डिस्क्रिमिनेटली प्रस्तुत गरिरहेको हुन्छ, जसले गर्दा के हुन्छ भने हेट फैलिन्छ एक धर्मको बारेमा अर्को धर्मले हेट, अनि अर्को कुरा के हुन्छ त? फेक पनि हुन्छ। त्यसै कारणले मेरो अन्तिम रिक्वेस्ट चाहिँ के हो त भने let's make it cooperative between the religious leader and the media.
नमस्कार सर, म
यो दुईटा मिल्यो भने बल्ल राज्यलाई सम्झाउन जान सकिन्छ, कानुन बनाउने मान्छे कहाँ पुग्न सकिन्छ, कानुन बनाउन हामीले सहायता गर्न सक्छौँ।
हुन्छ।
राज्यलाई पनि त्यो धर्म सम्बन्धी सल्लाह दिने मान्छे त कोही पनि छैन नि। Let's make a religious council, अन्तर धर्म सभा बनाउन। हिन्दूका पनि छन्, बुद्धिस्टका पनि छन्, मुसलमानका पनि छन्, किराँतका पनि छन्, बहाईका पनि छन्, जैनका पनि छन्। यो के को लागि त भने सरकारको सहयोगको लागि हो। अब हार्मफुल प्र्याक्टिसको कुरा गर्नु, हार्मफुल प्र्याक्टिस सरकारलाई थाहा छैन के हो, कल्चर हो कि ट्रेडिसन हो कि हार्मफुल प्र्याक्टिस हो, थाहा छैन नि त। तपाईँले जे भनिदिनु त्यो हो र भन्छ नि, तर यो कल्चर पनि त हुनसक्छ नि, यो ट्रेडिसन पनि हुनसक्छ नि। हामीले त्यो कल्चर र ट्रेडिसनलाई मास्न पनि त हुँदैन नि, त्यो पनि त जानकारी दिनै पऱ्यो नि, पऱ्यो परेन। त्यसै कारणले let's have a constructive cooperative criticism. पत्रकारले गर्ने बेलामा पनि त्यसरी नै गऱ्यो भनेदेखि हामीहरूलाई पनि सुधार्ने मौकाहरू मिल्छ र हामीले कहिले पनि बिर्सिनु हुँदैन कि हामी एउटै सिक्काको दुईवटा पाटा हौँ भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन।